So what's up beautiful people, स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईँहरूको आफ्नै सञ्जीव and I'm back with the brand new video. कपाल के हो ठाडो ठाडो भइरहेछ। So I'm back with the brand new video होइन। आजको भिडियो चाहिँ के हो भन्दाखेरि रियाक्टिङ अन the Nepali ट्रेलरै हो आज पनि, तर कुन चाहिँ फिल्मको त्यो डिपेन्ड हुन्छ। सो आजको पनि मलाई एउटा फेभरेट मलाई मनपर्ने मान्छेको हो, मलाई एकदमै मनपर्ने, मलाई योभन्दा विगत 5 वर्ष अगाडिदेखि मनपर्ने मान्छेको फिल्म को ट्रेलर रियाक्ट गर्न जाँदैछु। सो त्यो मान्छे चाहिँ को हो भन्दाखेरि जसिता गुरुङ। मलाई सो जसिता गुरुङ चाहिँ मलाई राम्रो लाग्छ पहिल्यैदेखि होइन। मलाई चाहिँ नेपाली हिरोइनहरूमा चाहिँ सबैभन्दा मनपर्ने चाहिँ जसिता गुरुङ हो होइन। अरू खासै मलाई मन त पर्छ, राम्रो छ होइन, मतलब मेरो चाहिँ फेभरेट चाहिँ जसिता गुरुङ हो। सो यही भएर चाहिँ मैले आज चाहिँ फर्की फर्की नेपाली मुभीको ट्रेलर चाहिँ रियाक्ट गर्न जाँदैछु। कस्तो रहेछ के रहेछ भनेर हेरिदिइहालौँ होइन। सो तपाईँहरूले पनि हेरिसक्यो होला, हेरिसके पनि बालै भएन नि होइन, फेरि मसँगै बसेर हेरिदिउँ। So let's go and watch the trailer है त। सो हेरौँ है त कस्तो रहेछ। Let's go. Rohit Adhikari films.
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
Madhav Singh Basnet, aka
यो चाहिँ म एक्सपेक्टेडै हो। हाम्रो अनमोल केसी चाहिँ होइन सधैँ धनी रोलमा मात्रै खेल्छ, एउटा नि गरिब रोल चाहिँ छैन होला है। सो let's go, रियलमा पनि धनी नै छ नि त होइन, ठिकै छ, अब के गर्ने होइन। Let's go.
Maddie, the real definition of jerk.
तर मलाई चाहिँ होइन यो जसिता गुरुङसँग चाहिँ प्रदीप खड्का मात्र म्याच हुन्छ जस्तो लाग्छ क्या। किन भन्दाखेरि मलाई यिनीहरूको जोडी चाहिँ राम्रो लाग्छ क्या होइन, यिनीहरू होइन पर्फेक्ट लाग्छ क्या, लाइक हुन्छ नि त, किनकि मलाई दुवै मेरो फेभरेट हो नि त, जसिता गुरुङ र प्रदीप खड्का होइन। सो या है let's go. मैले अनमोलसँग पनि नराम्रो छ चाहिँ भन्न खोजेको होइन, अनमोल केसी पनि दामी नै मान्छे। म लास्टमा भन्छु पुजार सार्की चल्छ कि फर्की फर्की चल्छ, कुन चाहिँले चाहिँ ब्लकबस्टर दिन सक्छ म भनिदिन्छु है ड्याङ्ग।
सो यदि तेरो दिमागमा त्यही चलिरहेछ जे मैले सोचिरहेको छु,
कस्तो राम्री छ क्या आमा, कति राम्री छ, आँखा नलागोस् कसैको।
Just don't.
Mega star
म लाइफमा अहिलेसम्म यति धेरै नर्भस भएको छैन। नपत्ताए मेरो हात हेर त। Can you feel it?
camera रे।
You're so
ठिक छ ठिक छ, केटी जसिता गुरुङ मेरो साइड रहेछ। ल म कभर रहेछ त। तर यहाँ अनमोल केसी पनि मलाई सही चाहिँ सही नै लाग्छ, किन भन्दाखेरि यहाँ उसँग पावर छ, ऊ हिरो भयो होइन। अब हुन्छ नि त, अब उसले स्ट्रगलै गर्नु पर्दैन अरे, ऊ डाइरेक्ट हिरो भयो, त्यो त उसको भाग्यको कुरा हो नि होइन, त्यो त राम्रो हो नि सिधै होइन, बालै भएन नि। तर सही हो, अनमोल केसी पनि मलाई दामी नै लाग्छ है, नो हिट होइन, सही हो, दामी हो, उसले पनि स्ट्रगल गरे होला नि त, आफ्नो ठाउँमा छ होइन।
I think
ओए अब चाहिँ अनमोल केसी नराम्रो रहेछ है।
I found the one. Who's the lucky guy? Maddie. Suzy, what's the problem?
म्याडी ल परे।
तिनीहरूले आफूले आफूलाई त रेस्पेक्ट गर्दैन, म किन रेस्पेक्ट गरौँ? हँ?
तेरो यही पारा हो भने न भोलि त रहनेछस् न तेरो आफ्नो तसँग रहनेछन्।
सलोन बस्नेत पनि रहेछ है यो फिल्ममा, मलाई चाहिँ थाहा थिएन। मलाई अनमोल केसी र जसिता गुरुङ पनि त्यो सलोन बस्नेत पनि सही हो, हुनुपर्छ। बुद्ध जयन्ती जेठ 10मा फर्की फर्की एन्ड यो पुजार सार्की चाहिँ एकै दिनमा रिलिज हुँदैछ है। Let's go.
Screw you and your company.
ए साँच्ची यो फिल्म चाहिँ टाइम ट्राभलवाला छ भन्ने चाहिँ मैले सुनेको थिएँ होइन। सो या हुनसक्छ है, नेपालमा फर्स्ट टाइम या कसैले गर्न लागिरहेको छ, सो हामीले सपोर्ट गर्नुपर्छ होइन। सधैँ कति चाहिँ एउटै टाइपको मुभी हेर्नु होइन, हामी डिफ्रेन्ट हेरौँ न है। So let's go.
म त अफिस आउँदै आउँदिनँ। बादर खुट्टा हान्छ चाहिँ फेरि।
सो एभ्री टाइम तिमीले गल्ती गर्दा तिम्रो लाइफ रिवाइन्ड भएर फेरि रिस्टार्ट हुन्छ। Is that what you are saying, Maddie?
Exactly.
तिमीले मलाई छाड्नु नै छ भने बरु भन म जस्ट एउटा फ्लिङ थियो भनेर, तर यो सब बकवास।
अब यसै गल्ती उसै गल्ती, Let's have some fun.
उसै गल्ती।
त लुपमा चाहिँ होइन, त मेन्टल हस्पिटल जानुपर्ने हो। बडा
ए, टाइम लुपमा फसेको हुँदो रहेछ है त। सो या मलाई थाहा भयो, अनमोल केसीले चाहिँ जसिता गुरुङलाई मनपर्छ, फेरि जसिता गुरुङलाई चाहिँ मन पर्दैन। अनि पछि बोल्दै जाँदा पछि पछि लाग्छ अनमोल केसी, अनि जसिता गुरुङलाई पनि मनपर्छ। सो अनमोल केसीले चाहिँ आफ्नो फ्याक्ट कुरा चाहिँ होइन, मलाई चाहिँ यस्तो भइरहेको छ भनेर जसितालाई भन्छ, तर जसिताले चाहिँ झुट बोलिरहेको छ, तिमी चाहिँ होइन, तिमी पागल भयो जस्तो, यदि तिमी मलाई छोड्नलाई चाहिँ यो रिजन भन्दैछौ भने यति भन कि म चाहिँ तिम्रो लागि एउटा फिलिङ मात्र हो, मलाई छोडिदियो, यतिकै छोडिदियो भन्छ होइन। सो उसले चाहिँ यो कुरा अरूलाई पनि भन्दो रहेछ, अनि उसलाई चाहिँ कसैले चाहिँ पागल पनि भन्ने रहेछ होइन। सो त्यही कुरा हो है। अनि पछि पछि चाहिँ अब उसले चाहिँ यसै गल्ती उसै गल्ती भनेर चाहिँ अब गल्ती आफू जानी जानी गल्ती गर्न थाल्यो होइन। अब गर्दा गर्दै चाहिँ के हुन्छ हामी भन्छौँ है।
ड्राइभर।
न म मर्छु न मबाट कुनै गल्ती हुन्छ। I feel like I'm the god, man.
भगवानले बनाएको सबै प्राणी भगवान जस्तै हो।
भगवान जस्तै होइन, भगवान।
सही हो। ओके, सो चाहिँ उसले चाहिँ जानी जानी गल्ती गर्दै जाँदा क्रममा चाहिँ अब आफूले आफूलाई भगवान् सोचेर चाहिँ मलाई कसैले मार्न सक्दैन, म आफूले आफूलाई मार्छु, मतलब मजाक गरेर मार्छु, किनकि ऊ मर्न गयो, किनकि उसलाई थाहा छ कि ऊ बाँच्छ। उसले के गल्ती गर्ने बित्तिकै उसको टाइम चाहिँ फेरि के हुन्छ, पास्टमा जान्छ नि त। सो ऊ मरे पनि ऊ फेरि बाँच्छ भनेर चाहिँ ऊ हट बलुनबाट चाहिँ हाम फाल्दो रहेछ है त। के हुन्छ लास्टमा? लास्टमा मर्छ अनमोल केसी।
बजाइदे, यसको गाला फुट्ने गरी बजाइदे।
बाउमन्त्री यसलाई कसरी थाहा भइरहेछ हामी यही भन्छौँ भनेर?
बाउमन्त्री भए के काम लाएर?
दाइ, साइको हो क्या हो?
होइन,
भगवान
भगवान।
या सुयोग गुरुङ। ओके, सक्यो। सो यो फिल्मको सबै स्टोरी चाहिँ हामीलाई थाहा भइसकेको छ होइन। अनि यसमा चाहिँ लास्टमा गएर चाहिँ अब हिरो हिरोइन मर्छ, अर लाइक हिरो नै मर्छ होला, किन भन्दाखेरि उसले आफ्नो पावरको चाहिँ गलत इस्तेमाल गरिसकेपछि चाहिँ, गलत इस्तेमाल भनिदिँदाखेरि गलत युज गरिसकेपछि चाहिँ उनै मर्ने जस्तो फिक्स हुन्छ होइन। सो त्यही हो, दामी छ ट्रेलर। मलाई चाहिँ मन परेको चाहिँ जसिता गुरुङ हो, त्यही भएर चाहिँ मैले यो ट्रेलर चाहिँ यसो हेरिदिएको, तपाईँहरूलाई पनि भनिदिउँ न भनेर होइन। सो कुरा आयो चाहिँ अब पुजार सार्की कि फर्की फर्की कसले चाहिँ जित्छ होला त? मलाई यस्तो हेर्दा त मलाई त म सिधै भनिदिन्छु, मलाई त फर्की फर्कीले जित्छ जस्तो लाग्छ, किनकि आजभोलिको ट्रेन्ड नै त्यही हो, लभ स्टोरीवाला चल्छ नि त होइन। फेरि त्योभन्दा पनि बोक्सीको घर पनि दामी नै चलिरहेको छ भन्ने सुनिरहेको थियो, तर या किनकि दुईवटा फिल्म जितेको र अनमोल केसी पनि त्यो फिल्ममा छ भनेको चाहिँ अब अनमोल केसीले नै जित्न सक्छ होइन। अब फेरि मैले अनमोल मनपर्छ भनेर होइन, मलाई प्रदीप खड्का मनपर्छ धेरै चाहिँ, तर मलाई यता जसिता गुरुङ पनि मनपर्छ। सो म कुन चाहिँ चुज गरौँ त होइन, म कुन चाहिँ चुज गरौँ, यो थम्बनेलको लागि राखेको। सो म कुन चाहिँ चुज गरौँ त भन्दाखेरि चाहिँ या म चाहिँ पुजार सार्की नै चुज गर्छु। किन भन्दाखेरि होइन, यो लभ स्टोरी फिल्महरू चाहिँ धेरै भइसक्यो क्या होइन, त्यही भएर खासै त्यो नयाँ केही देखिँदैन। अब लास्टमा गएर टाइम ट्राभल भए पनि यसमा लभ स्टोरी नै छ होइन, यस्तै हो। सो तर पुजार सार्की चाहिँ रियल हो नि त होइन, अब हाम्रो समाजमा घटिरहेको घटनालाई देखाएको, यो टाइम लुप भनेको चाहिँ जस्ट एउटा इमेजिन हो नि त होइन। सो यही कारणले चाहिँ म चाहिँ पुजार सार्कीतिरै जान्छु, तर मलाई जसिता गुरुङ पनि मनपर्छ होइन। सो तर फिल्ममा चाहिँ धेरै कमाइ चाहिँ फर्की फर्कीले गर्छ जस्तो लाग्छ है मलाई चाहिँ है, किन भन्दाखेरि अनमोल केसीको पनि फ्यान चाहिँ धेरै नै छ है। किन भन्दाखेरि फेरि छड्के टू भन्ला होइन, छड्के टूमा के भएको भन्दाखेरि त्यहाँ कुनै पनि रोमान्स थिएन, कुनै पनि लभ स्टोरी थिएन, कुनै पनि ड्रामा थिएन, त्यो खालि त्यो जे पायो त्यो फाइट मात्र गर्यो होइन। सो यसमा चाहिँ किन भनेको अलिकति लभ स्टोरी पनि छ होइन, अलिकति राम्रो पनि छ नि त। सो चाहिँ मलाई चाहिँ लाग्छ कि फर्की फर्कीले चाहिँ धेरै कमाउँछ, तर खासमा कमाउनु पर्ने चाहिँ पूजा सार्कीले हो, मलाई चाहिँ जहाँसम्म लाग्छ। सो या त्यही हो, जसिता गुरुङलाई चाहिँ म एकदमै राम्रो लाग्छ। त्यो हो, मलाई जसले कमाए पनि मैले पाउने त होइन, त्यही पनि होइन, त्यही हो कुरा चाहिँ होइन। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो यो ट्रेलर चाहिँ? मलाई चाहिँ दामी लाग्यो होइन। सो तपाईँहरू पनि फिल्म हेर्न जानु होला, कुन चाहिँ फिल्म हेर्नुहुन्छ? मलाई पनि अब ओएसआरले, ओएसआर के के हो अरे बिर्सेँ यार, ओएसआरै त हो नि होइन। ओएसआरले चाहिँ अब ट्याक्कनिर त्यहाँनिर चाहिँ प्रमोसन गरिदियो नि त सञ्जीव रे, अनि ल ठिक छ नि त गरिदिइहाल्छु नि भनेर चाहिँ मैले गरिदिएँ क्या, गफ हानिदिएको है। सो नो वरिज, मैले चाहिँ उता छतबाट एउटा आन्टीले हेरिरहेको रहेछ होइन। सो म चाहिँ अब जान्छु होला, मलाई लाज लागिसक्यो होइन। आन्टी पनि अघिदेखि हेरे हेरे गरिरहेको छ। सो यति नै हो गाइस आजको लागि चाहिँ, हामी अर्को भिडियोमा भेटौँला। त्यतिको लागि चाहिँ lots of love, have a good day, bye bye, sweet dream. A sweet dream होइन, बेलुका होइन, bye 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 bye, have a good day.